Vyas Media Network.
ल, सबैभन्दा पहिला नेपाल आइडल सिजन 5 को विजेता बन्न सफल भएकोमा भाइलाई एकदम धेरै धेरै बधाई। भाइको साङ्गीतिक जीवनको लागि शुभकामना व्यक्त गर्दछु।
धन्यवाद भाइ।
अनि भाइले सङ्गीत पनि पढिराखेको देखेँ, एकदमै खुसी लाग्यो। सङ्गीतको अध्ययनलाई चाहिँ जिन्दगीमा कहिले पनि नछोड्नु, सङ्गीतको साधनालाई कहिले पनि जिन्दगीमा नछोड्नु। अनि मलाई लाग्छ नेपालमा आजसम्म जति पनि रियालिटी सोहरू भए, ती रियालिटी सोहरूमा कसैले पनि विवाद नगरिकन निर्विवाद रूपमा एकदमै धेरै मन पराएर गाएको मतलब गायक चाहिँ मलाई चाहिँ करण नै लाग्छ प्रतिस्पर्धी विजेताको रूपमा, होइन?
हजुर।
अनि मैले करणको पछिल्लो चरणमा पारिवारिक पृष्ठभूमिदेखि लिएर करणको स्ट्रगलदेखि लिएर अडिसन दिएको, गाना गाएको त्यो सबै कुराहरू हेर्दाखेरि मलाई चाहिँ करणको कुराहरू हेर्दाखेरि आफ्नै कुराहरू देखे जस्तो पनि मलाई फिल भयो, होइन? मलाई लाग्छ हरेक नेपाली ग्रामीण परिवेशबाट 1% नेपाली चाहिँ त्यस्तै त्यस्तै अवस्थाबाट काठमाडौँ छिरेको अथवा विदेश छिरेको अवस्थाहरू छ। त्यो हाम्रो आजको रियालिटी पनि हो। अनि त्यो देखेर आफ्नो एउटा विगत सम्झेर पनि म एकदमै नोस्टाल्जिक फिलिङ भयो। अनि मैले स्ट्याटस पनि राखेको थिएँ। अनि पछि अब भाइसँग त्यहाँ मञ्चमा गएर सँगसँगै गाना पनि गाइयो। मलाई लाग्छ सङ्गी गाना गाइसकेपछि भाइको जेनेरेसनमा भाइलाई मन पराउने जति मान्छेहरू थिए ती सबै मान्छेहरूले सङ्गी गानालाई फेरि एकचोटि सुन्ने, जान्ने, चिन्ने मौका पाए।
हजुर।
एकदम रमाइलो भयो। अनि नेपालमा अब गीत मात्रै गाएर स्वर मात्रै राम्रो भएर हुँदैन। भाइको विगत भाइले हेर्ने हो भने धेरै विवादहरू देखिन्छ, होइन? विवाद यस कारणले देखिएको हो कि म चाहिँ कुनै पनि राजनीतिक पार्टी, राजनीतिक दस्ता, कुनै पनि जातीय कुराहरूमा अथवा कुनै धार्मिक कुराहरूमा अथवा कुनै पनि साम्प्रदायिक कुराहरूमा चाहिँ म एकपक्षीय भएर अथवा एउटा पक्षमा लागेर म संवाद, विवाद या आफ्नो विचार राख्दिनँ। म चाहिँ सबै जात, सबै वर्ग, सबै धर्म र सबै सम्प्रदाय चाहिँ बराबर हो, समान हो भन्ने भावना राखेर बोल्ने गर्छु। अनि त्यो मेरो भावनाहरूमा चाहिँ कतिपयको चाहिँ अब मतलब के भन्छ त्यसमा सहमति हुँदैन। सहमति हुनेहरू अब मौन बसिदिने हुन्छ, असहमति हुनेहरू चाहिँ अब आक्रोश व्यक्त गर्नेहरू हुन्छन्। अनि कलाकारले पनि सधैँभरि सबै जात, सबै वर्ग, सबै धर्म र सबै सम्प्रदायको पिरो एकदम प्रिय हुनुपर्छ। पिरो चाहिँ हुनु हुँदैन है, प्रिय चाहिँ हुनुपर्छ, होइन? अनि भाइलाई एकदम धेरै धेरै शुभकामना। नेपालमा अब अहिले भइराखेको विभिन्न कुराहरूका गतिविधिहरू, अब इङ्ग्लिसमा भनौँ न स्क्यान्डल, होइन? मान्छेहरू अलिकति दुःखबाट थोरै सुखमा गइसकेपछि मान्छेले आफ्नो पृष्ठभूमि बिर्सिहाल्छ। त्यो चाहिँ कहिल्यै लाइफमा नगर्नु भाइ। त्यो अडिसन दिन गएको त्यो चप्पलवाला फोटो छ नि भाइ, त्यो चाहिँ एउटा राम्रो फ्रेम बनाएर टक्क ढोकाबाट पस्दाखेरि टक्क देख्ने गरेर राख्नु भाइ
Make life electric with new.
है। म चाहिँ यो पृष्ठभूमिबाट आएको हो, त्यो फोटोलाई ढोग्नु भाइ। त्यो फोटो एउटा ब्लेसिङ पनि हो, किन होइन? जस्तो अनि मैले किन तिम्रो बारेमा स्ट्याटस लेखेँ त भन्दा, म तिम्रो त्यो फोटोले गर्दाखेरि म आफ्नो विगतमा जानलाई र म को थिएँ, को हुँ, म कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा फेरि आफूले आत्मसमीक्षा गर्न बाध्य भएँ क्या भाइ। अनि मलाई लाग्छ तिम्रो त्यो अवस्था देखेर धेरै सेल्फ मेड मान्छेहरूले चाहिँ आत्मसमीक्षा गरे होला क्या, आफूलाई करेक्सन गर्नुपर्छ भन्ने फिलिङ पनि आयो होला। तिम्रो त्यो अडिसनको गाना, तिम्रो हुलिया, तिम्रो ट्यालेन्ट, तिम्रो त्यो निर्दोषपनाबाट धेरै कुराहरू बुझ्न सकिन्छ। अनि त्यही हो भाइ, धेरै कुरा भन्नु केही छैन।
भेटेर भन्न मिलिहाल्छ।
विवादित नबन्नु सबैभन्दा मुख्य कुरा। नेपालमा के के विषयमा अहिले धेरै विवादहरू हुन्छ भने अधिकारको विषयमा, समताका कुराहरूका विषयमा, समान अधिकारका विषयमा, यी कुराहरूमा, अब जातीय कुराहरूमा पनि धेरै विषयहरू उठिराखेको बेला छ। धार्मिक विषयहरूमा पनि धेरै विषयहरूमा कुराहरू उठिराखेको छ। राजनीतिक त झन् अब कुरै छोडिदिउँ, बेला बेलामा साम्प्रदायिक कुराहरू पनि कुनाहरूबाट आउने गर्छ। हो, यो चारवटा कुराहरूमा चाहिँ आफ्नो विचार आफू बोल्दा।
एकदमै संवेदनशील भएर जहिले पनि मध्यम मार्गी धार भएर आफूले बोल्न खोजेको विचार पनि स्पष्ट राख्ने र कसैलाई मन नदुखाउने, कसैलाई मनमा घोच्ने किसिमले कसैको आस्थामाथि चोट नपुग्ने गरेर काहीँ बोल्नु पर्यो भने नबोल्दा त एकदमै राम्रो भयो, बोल्नु पर्यो भने त्यसरी बोल्नु र आफूलाई एकदम एउटा राम्रो साधकको रूपमा अगाडि बढाउनु। भाइको धेरै राम्रो छ भाइ। भाइको अब एउटा म वेल विसर पनि हो, शुभचिन्तक पनि हो। एउटा भाइ हाम्रो लागि एकदमै गर्व गर्ने एउटा कलाकारको रूपमा जन्मिनु भएको छ नेपाली सङ्गीतमा। भाइलाई धेरै धेरै शुभकामना छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.